विश्वको जुनसुकै भूगोलबाट पनि चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो अङ्कमा देशको बदलिदो राजनीति र घटना परिघटनामा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य लाल गोपाल अर्याल हुनुहुन्छ। उहाँसँग देशको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता लाल गोपाल अर्याललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
के देख्नु भएको छ देशको पछिल्लो राजनीति घटनाक्रम हेर्दा त जटिल र भयानक मोडमा मुलुक जाँदै गरेको जस्तो देखिन्छ। देश दिशाविहीन जहाज जस्तो लाग्छ। हामी सञ्चारकर्मीले कुराकानी गर्दा यहाँहरूका यही ठाउँमा आएर बस्ने धेरै मान्छेका कुरा सुन्दाखेरि यहाँलाई के लाग्छ, देशको यो गति, देशको अवस्था देख्दा यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो देशको स्थिति हेर्दाखेरि यो जोसुकैले पनि अहिले बुझेको जानेको कुरा छ, सर्वसाधारण मान्छेहरूले पनि, व्यक्तिहरूले पनि, इभन कार्यकर्ताहरूमा पनि 50%ले जाने बुझेको कुरालाई छोडेर आफूहरूको चाहिने एउटा झोला नछोडेको अवस्था छ। त्यसपछि 50% चाहिने कार्यकर्ता, पार्टीका कार्यकर्ताहरू अहिले आफ्नो पार्टीबाट चाहिने अलिकति विचलित मनस्थितिमा छन् र अर्को ठाउँमा टेक्ने माध्यम नभइकन नटेकिकन त्यहाँबाट खुट्टो झिक्ने मात्रै गाह्रो भएको हो। टेक्ने ठाउँ पाएपछि उनीहरू चाहिँ त्यहाँ बस्ने स्थितिमा छैनन्। एक दोस्रो पार्टीहरूको कुरा गर्दा, दोस्रो कुरा देशको स्थिति हेर्दाखेरि अहिले कसैले भन्नुपर्ने केही कुरा यो यहाँ यस्तो भएको छ भनेर भन्नुपर्ने कुरो छैन। तपाईँहरूको माध्यमबाट सबै जनता सुसूचित भएका छन् र कस्तो प्रकारको सुसूचित छ भने देश चाहिँ नि एकदम जति त्यो 62-63को आन्दोलनमा एउटा चाहिँ नि र्युमर आएको थियो, गणतन्त्र आएपछि यो मुलुकमा चाहिँ नि बस्न, खान, पढ्न, हिँड्न, डुल्न सब सुविधा सरकारबाट हुन्छ र सरकारले सब व्यवस्था मिलाउँछ र यो मुलुकको विकासमा कायापलट हुन्छ भन्ने चाहिँ एउटा जुन कुरा थियो र जुन चाहिँ नि सूचना प्रवाह गरेका थिए नेताहरूले, त्यो कुरा अहिले चाहिँ नि जनताले पर्खँदा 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 आजित भइसक्यो। अब चाहिँ त्यसको बदला के दिए अहिले सन्देश नेताहरूले, पार्टीका नेताहरूले, लिडरहरूले भने कि मुलुकमा भ्रष्टाचार यहाँ यो भइरहेछ, यहाँ यति भ्रष्टाचार भयो, यहाँ यति सुनकाण्ड यति आयो, त्यसमा चाहिँ नि घोटाला भयो, यहाँ चाहिँ नि के गरे यो एमालेको सरकार छँदाखेरि केपी ओलीज्यूबाट यो चाहिँ नि के गरे गिरिबन्धु जमिन यति थियो त्यो चाहिँ नि सब सित्तैमा दिएर आफूहरूले खाए। यस्ता यस्ता कुराहरू, ओम्नीका कुराहरू अनि चाहिँ अन्य कुराहरूमा चाहिँ नि यी सबै कुराहरूमा जनताले सबै सुसूचित भएपछि अहिले आजित परेर सब जनताले चाहिँ आफ्नो मनस्थिति चेन्ज गरेको छ। हजुर, यो अहिले चाहिँ नि
यो यहाँले 62-63को आन्दोलनपछि नेताहरूले फैलाएको र्युमरका कारण आज यस्तो भयो भन्नुभयो।
हजुर हजुर
यहाँ पनि कुनै समय 62-63को आन्दोलनको पक्षमै हुनुहुन्थ्यो जस्तो लाग्छ इतिहास हेर्दा।
हो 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 हो
नेपाली कांग्रेस छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो।
म
लाम कति वर्ष यहाँले काम गर्नुभयो त्यो त मलाई यकिन ठ्याक्कै थाहा छैन, तर यहाँले नेपाली कांग्रेस छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ किन रोज्नुभयो त?
हजुर
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अहिले यहाँले जति समस्याको सारमा भन्नुभयो यो सबै पार लाउन सक्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी रोज्नुभयो कि नेपाली काङ्ग्रेसमा ठाउँ नपाएर नेपाली कांग्रेस त्याग्नुभयो कि अथवा साँच्चीकै देश जटिल अवस्थामा छ अब राप्रपा प्रवेश गरेर मात्रै जोगाउन सक्छ भन्ने के हेतुले यहाँ कांग्रेस छोडेर राप्रपामा लाग्नुभयो?
हजुर अब त्यो सबै हजुरले सोधेका कुराहरूमा केही कुराहरू चाहिँ त्यो अलग कुरा हुन्, ठाउँ नपाएको कुरा भन्न मिल्दैन, किनभने ठाउँ आवश्यकता अनुसार पाइने कुरा हो पार्टीमा पनि, जुनसुकै पार्टीमा पनि, र त्यो व्यक्तिको आवश्यकता र त्यो पार्टीको पदको खाँचो भएको बेलामा पाइने कुरा हो। तर मलाई चाहिँ के भएको भने मैले 30 सालदेखि काङ्ग्रेसमा,
2030 सालदेखि कति सालमा छोड्नुभयो?
2030 सालदेखि, जो 2030 सालदेखि अहिले चाहिँ 79 सालमा छोडेँ,
भनेपछि यत्रो चाहिँ लगभग 49 वर्ष पार्टीमा काम गर्यो।
49 वर्ष। त्यो चाहिँ नि के भने जुन बेला बीपी कोइराला चाहिँ प्रवासमा हुनुहुन्थ्यो, उहाँले प्रतिपादन गरेको सिद्धान्तप्रति आकर्षित एक, दोस्रो कुरो चाहिँ नि प्रजातन्त्र आइसकेपछि निर्वाचित सरकारलाई अपदस्थ गरेर जेल हालेकोमा सहानुभूति। हामी त्यति बेला चाहिँ सबै निपुण थिएनौँ कि पार्टीमा यो हो, यसो हो, यस्तो सिद्धान्त हो भन्ने सबै कुरा ज्ञान थिएन, तैपनि विद्यार्थी जीवनमै चाहिँ नि हामीलाई त्यो प्रभाव पर्यो र म चाहिँ नि नेपाली कङ्ग्रेसमा लागेँ र सदस्यता लिएँ। र सदस्यता लिँदाखेरि नेपाली कङ्ग्रेसको चाहिँ सिद्धान्त अब चाहिँ नि राष्ट्र, राष्ट्रियता र प्रजातन्त्र, प्रजातान्त्रिक समाजवाद यताउता भन्ने थियो।
र त्यसलाई चाहिँ नि यो हेर्दै गएर त्यसको चाहिँ नि आखिरी पार्टीको सदस्य भएपछि पढ्न छोडेपछि पनि त्यही व्यवस्था, त्यही राजनीतिक व्यवसायमा लागियो। कहिले जेल जानु, कहिले कस्टडीमा बस्नु, कहिले के गर्नु, यिनै यिनै काम भए, अरू कुरा केही भएन। जब 36 साल आयो अलिकति खुला भयो र बहुदलीय व्यवस्थाको चाहिँ प्रचार प्रसार गर्नलाई एउटा काङ्ग्रेसको माध्यमबाट सङ्गठन गर्ने वातावरण मिलेको थियो। अन्डरग्राउन्ड भए पनि खुला अन्डरग्राउन्ड थियो। र त्यसपछि जब 46 साल 42 सालको सत्याग्रह भयो, त्यसलाई चाहिँ नि भाँड भयो, भाँड हाले, त्यो भाँजो हाले, यो चाहिँ अब बाह्य शक्तिहरू पनि अलिकति लाग्यो होला, तर चाहिँ नि यही यो रामराजा प्रसादलाई चाहिँ नि उपयोग गरेर विभिन्न ठाउँमा 12-15 वटा बम ब्लास्ट गरेपछि पार्टीले चाहिँ नि अब यो मुलुकमा प्रजातन्त्र ल्याउन खोज्दा यस्तो बम ब्लास्ट हुन थाल्यो भनेपछि जनधनको क्षति ठुलो हुनसक्छ, अहिले चाहिँ हामीले विथड्र गर्नुपर्छ भनेर गणेश मानजीले, कृष्णप्रसाद भट्टराईले त्यो आन्दोलन विथड्र गर्नुभयो। त्यसको चाहिँ नि लगत्तै फेरि 46 साल आयो। 46 सालमा एउटा चाहिँ नि गणेश मानजीको घरमा माघको 6 7 5 6 7 जुन चाहिँ सम्मेलन भयो पार्टीको, म पनि त्यो सहभागी थिएँ त्यहाँ। र केही विदेशी नेताहरू पनि आएका थिए, अब चाहिँ डेमोक्रेटिक पार्टीका नेताहरू र कम्युनिस्ट पार्टीका नेताहरू पनि आएका थिए। र नेपालमा प्रजातन्त्रको चाहिँ एउटा उदय बिहानीको एउटा झुल्को चाहिँ आउनका लागि त्यो सम्मेलन भएको थियो। र त्यहीँबाट फागुन 7 गते चाहिँ आन्दोलनको उद्घोष भएपछि, सुरुवात भएपछि अनि चाहिँ देशमा पञ्चायती व्यवस्थाप्रति आगो लाग्यो। जनताले त्यति बेला चाहिँ नि एउटा धेरै समयसम्म पञ्चायती एउटा शासनको जुन व्यवहार थियो त्यसलाई चाहिँ नि सहन नसकेको र त्यो चाहिँ नि न्याय अन्यायका कुराहरू हेर्दै गएर उ गरिराखेका थिए कि आजित परिराखेका थिए। त्यो के थियो भने त्यति बेला मलाई लाग्छ, अहिले पनि लाग्छ, त्यति बेला पनि लाग्थ्यो, राजाबाट कुनै त्यस्तो किसिमको चाहिँ नि हुन्थेन होला। तर पञ्चहरू जो थिए त्यो राजाको वरिपरि बसेर चाहिँ नि शासन सत्ता सञ्चालन गर्ने तिनीहरूबाट चाहिँ नि यो पञ्चायती व्यवस्थालाई बिगार्दै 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 लगेर त्यसलाई एकदम टाइट गरेर कहिले गाउँ फर्केको भनेर ल्याउने, कहिले चाहिँ नि त्यो यो मनोनित गर्ने भन्ने, कहिले के गर्ने भन्ने, अनि चाहिँ नि जस्तो गाउँघरमा कसैलाई अन्याय पर्यो भने पनि तिनीहरूको माध्यमबाट चाहिँ नि अन्यायमा परेकालाई अन्याय नै दिलाएर छोड्ने, त्यस्ता किसिमका वातावरणहरू हुँदा हुँदा मान्छे जब आजित भए अनि चाहिँ 46 सालमा नेपाली कांग्रेसले शङ्खघोष गरे मात्रै हो, लडेको त जनता नै हो त्यति बेला। अहिले जति जनता लड्न खोजेका छन्, तम तयार छन्, त्यति बेला तिनै जनता लडेका हुन् र बहुदल ल्याएका हुन्। त्यो बहुदल आइसकेपछि फेरि कुनै शक्ति, अदृश्य शक्तिहरूले फेरि चाहिँ माओवादीलाई सुरुवात गराए र त्यो माओवादीले चाहिँ नि जनधनको क्षति यति ठुलो क्षति गर्यो, त्यो कुरा चाहिँ अहिले सम्झेर र भनेर पनि सकिँदैन कि 17,000 मान्छे पनि मरे, कोही सरकारले गोली, सेनाले गोली हानेर मरे, कोही माओवादीले चाहिँ क्रिया गर्दा गर्दै लगेर मरे, शिक्षा पढाउँदा पढाउँदै लगेर हत्या गरे, यी आदि कुरा भएर चाहिँ नि जब यो 62-63 आयो त्यति बेला यो राजा ज्ञानेन्द्रले 58 सालमा जुन कु गर्नुभयो वीरेन्द्रको वंशनाश भइसकेपछि, अनि त्यसले अलिकति पार्टीहरूमा पनि राज संस्थाप्रति वितृष्णा, जुन 17 सालको घटना भन्दै आउँथे पहिला पहिला, तर त्यति बेला चाहिँ प्रत्यक्ष नयाँ पुस्ताले पनि त्यो चाहिँ देख्दाखेरि अलिकति जनउभार अगाडि आयो। पुरानो पुस्ताले त बिर्सिसकेका थियो, के नयाँ पुस्ताले थाहै पाएको थिएन, पुरानोले बिर्सिसकेका थियो। तर ज्ञानेन्द्रले चाहिँ अलिकति यो कसको चाहिँ के के गरे सल्लाहमा के गरेका हुन् राजाले, त्यति बेला चाहिँ त्यो थाहा हुन हामीले सकिएन। तर त्यो एडभाइजर चाहिँ नि गलत थिए राजाका त्यति बेला जस्तो लाग्यो हामीलाई। र एकातिर माओवादीहरू छन्, अर्कोतिर चाहिँ माओवादीहरू विदेशमा बसेर आफ्नो सेल्टर जमाएका छन् र वहीँबाट चाहिँ आदेश दिएर यहाँ चाहिँ मान्छे मराएका छन्। अब यो सबै कुरा चाहिँ नि रोक्न पनि पर्छ भन्ने कुरा भएपछि हुन त राजाले पनि त्यो चाहिँ मैले रोक्छु, यो 3 वर्षभित्र सबै सेटल गर्छु र तपाईँहरूलाई चाहिँ सबै कुरा यो प्रजातान्त्रिक पद्धति अनुसार देश सञ्चालन गर्नका लागि म चाहिँ नि सहज गर्छु भनेर चाहिँ जुन कुरा भनेका थिए राजाले, ज्ञानेन्द्रले, त्यो कुरामा चाहिँ अब पार्टीहरूले विश्वास गरेनन् र जनताले पनि अलिकति विश्वास गरेन।
र त्यसकारण चाहिँ नि यो 62-63 को आन्दोलन आयो र म पनि त्यो उसमा सहभागी भएँ।
सायद यहाँ पनि सहभागी हुनुभयो।
अब त्यो पार्टी सहभागी भएपछि म स्वतः सहभागी भएँ, मेरो मनले चाहेर होस् नचाहेर होस्, त्यो राजा फाल्छ भन्ने कुरा थिएन। त्यो 12 बुँदे सम्झौता चाहिँ जुन दिल्लीमा गरे र त्यो सम्झौतामा राजा फाल्ने कुरा पनि थिएन, हिन्दू राष्ट्र बनाउ फाल्ने कुरा पनि थिएन, सङ्घीयता
राजा चाहिन्छ भन्ने काङ्ग्रेसीहरू काङ्ग्रेसभित्रै किन अल्पमतमा परे? यसको कारण के थियो त? राजाले पटक पटक बीपी कोइरालालाई पनि जेल हालेको, दुःख दिएको कुरा आइरहेको छ। अनि गिरिजाप्रसाद कोइरालाले पनि राजाले अति दुःख दिइसकेपछि बाध्य भएर गणतन्त्रमा जानु परेको कुरा मर्नुभन्दा अगाडिसम्म बोलेकै हुन्। राजा बोकेर हिँडिराख्नुपर्ने चाहिँ काङ्ग्रेसलाई किन बाध्यता? एक नम्बर। दुई नम्बर चाहिँ राजा बोक्नु हुँदैन भन्दा राजा बोक्नुपर्छ भन्नेहरू अल्पमतमा परेपछि काङ्ग्रेस त प्रजातन्त्रमा विश्वास गर्ने पार्टी, बहुमतको निर्णय मानेर पार्टीमा लाग्नु पर्दैन, यहाँहरू किन पार्टी छोडेर, अब त्यो अप्रिय शब्द होला, भगौडा किन हुनुभएको त?
होइन, ठिक छ, ठिक छ, ठिक छ। होइन, त्यो राजा चाहिन्छ यो मुलुकमा भनेर बीपी कोइरालाले जुन चाहिँ एउटा सिद्धान्त प्रतिपादन गर्नुभएको थियो, त्यो 6 सालको घोषणा हो त्यो।
त्यो त त्यो त त्यो त त्यो त
अर्को कुरा के भने जुनको बीपी कोइरालाले त्यत्रो दुःख दिए, सरकार अपदस्थ, निर्वाचित सरकारलाई अपदस्थ गरे, जेल हाले, प्रवासमा बसे, यी सारा कुरा दुःख दिँदा दिँदै राजा किन चाहिन्छ भन्नुभयो त नि तपाईँहरूले भन्ने कुरा पनि त आयो काङ्ग्रेसलाई। तर
अनि फेरि बीपी कोइरालाको 2006 सालको नीति, शीतकालीन समय, शीतकालीन युद्ध जुन बेला कोल्ड वार चलिरहेको थियो अमेरिका र रसियाको सोभियत सङ्घको बिचमा, त्यति बेलाको परिप्रेक्ष्यमा त्यो सही थियो। तर यदि आज बीपी कोइराला जिउँदो हुनुहुन्थ्यो भने उहाँ पनि राज संस्था मानेर बस्नुहुन्न थियो भनेर काङ्ग्रेसकै नेताहरू भनिरहेछन् क्या आज।
म त्यही कुरामा जान्छु। अब हजुरले सोध्नुभयो ठिक छ, त्यो कुरा किन उजागर गर्नुपर्ने कुरा छ अहिले चाहिँ, त्यो भ्रम किन भइरहेछ जनतामा पनि भने र कार्यकर्तामा पनि भने कि बीपी कोइरालाले त्यो नीति प्रतिपादन गर्दाखेरि एउटा चाहिँ कोल्ड वार थियो, वर्ल्ड वार, त्यो कोल्ड वार भनौँ, त्यसलाई त्यसको चाहिँ नि त्यसलाई मध्यनजर राखेर पनि नेपालमा राजाको आवश्यकता छ। नेपालमा राजा भएन भने हामी दुई ठुला राष्ट्र शक्ति राष्ट्र
सिक्किममा लेन्डुपको उदाहरण बीपीले राम्रैसँग देखाएको थियो त्यो बेला।
शक्ति दुईटा शक्तिको चाहिँ बिचमा हामी छौँ। यसलाई चाहिँ कुनै पनि बेला यिनीहरूले मिच्न सक्छन् अथवा यिनीहरूको चाहिँ एउटा मिलिमतो भयो भने हामी चेपुवामा पर्न सक्छौँ भन्ने कुरा चाहिँ नि बीपी कोइरालाले सोचेर र नेपाली कङ्ग्रेसको चाहिँ सिद्धान्तको रूपमा र एउटा चाहिँ नि आस्थाको रूपमा राज संस्थालाई चाहिँ नि बचाइराख्ने पर्छ भन्ने कुरा यहाँ थियो। र बीपी कोइरालाले त्यो आफ्नो जीवनको अन्तिम घडीमा पनि गणेशमान गिरिजा र कृष्णप्रसाद भट्टराईलाई यही चाबहिलमा गणेशदास शर्माजीले चाहिँ त्यो इन्टरभ्यू लिँदै गर्दा उहाँहरू गएर चाहिँ एकछिन बीपी कोइराला त्यो अन्तिम घडीमा पनि कुरा गर्दाखेरि हामी बाहिर बसेका थियौँ त्यही चाबहिलमा, त्यो बाहिर चाहिँ, र नेताहरू गएपछि अब बीपी बाबुले के भन्छन् भनेर सुन्नलाई बसेको, हामी भित्र जान पाइन्थेन। र बाहिर भट्टराईजी आएपछि के भन्नुभयो कि बीपी कोइरालाको कस्तो छ के छ भन्दा बीपी कोइराला ठिकै सिरियस नै छ, अब चाहिँ अशक्त हुनुहुन्छ, अशक्त शब्द भन्नुभएको थियो, अशक्त हुनुहुन्छ, तर उहाँले चाहिँ हामी तिमीहरू तिनवटा कहिल्यै नफुट्नु र कम्युनिस्टसित मिलेर कहिल्यै नगर्नु, राजालाई कमजोर नगराउनु, राजा कमजोर भयो भने देश रहँदैन भनेर चाहिँ भन्नुभयो। त्यही कुरा हो, अरू कुरा केही छैन भनेर हिँड्नुभयो उहाँहरू। हामी पनि त्यही फर्क्यौँ। र त्यो कुरा अहिलेसम्म पनि अहिले प्र्याक्टिसको रूपमा आयो। त्यो त्यति बेला बीपीले बोलेको मात्रै भन्ने थियो हामीले, अहिले हामीले पनि त्यो देखियो। किनभने जुन 62-63मा चाहिँ नि यो आन्दोलन भएपछि राज संस्थालाई फालियो यहाँबाट, के कारणले फालियो, किन फालियो त्यो हजुर होइन, अब आवाज
त्यो बेला तपाईँहरू जस्ता नेताहरूले पार्टीभित्र किन आवाज उठाउन सक्नु भएन? किन लत्रिनु भयो, किन घिस्रिनु भयो त? बीपी कोइरालाले त्यस्तो भन्ने यहाँले पनि सुन्नु थाहा पाउनु भएको रहेछ।
अब त्यो कुरा के भने महासमितिको बैठक बोलाउनु भयो गिरिजा बाबुले। म महासमिति सदस्य थिएँ त्यति बेला, सानेपामा बिल्डिङ बन्दै थियो, महासमितिको बैठक बस्यो, त्यो काङ्लो काङ्लामा वरपर जाँदै कुर्सीहरूमा बसियो टन्न 1500 जति त्यो चाहिँ महासमितिको सदस्यहरू थियौँ हामी। र बैठक बोलाएपछि बैठकमा आएपछि सुरुमा कृष्णजीपट्टि आउनुभयो। पहिला उठेर गिरिजा बाबुले, त्यहाँ उद्घोषक पनि कोही चाहिएन, गिरिजा बाबुले चाहिँ नि मञ्चमा गएर त्यो रोस्टरमा गएर चाहिँ नि आफ्नो एउटा कागज झिकेर चाहिँ पढ्नुभयो। अनि त्यहाँबाट चाहिँ ल अब हामीले चाहिँ नि यो हाम्रो विधानमा संशोधन गर्नुपर्ने भयो, राज संस्था चाहिँ नि हटाउनु पर्ने भयो र त्यसका लागि चाहिँ नि बैठक बोलाएको हो भन्ने कुरा चाहिँ नि संक्षेपमा उहाँले भन्नुभयो। भनेपछि हामी सबैले हात उठायौँ, त्यहाँ हामी बोल्न पाउनुपर्छ भनेर हात उठाइयो, जम्मैका उठे। त्यसपछि गिरिजाबाबु गएर बसेपछि किसुनजी उठ्नुभयो। किसुन गिरिजाले यसो यसो हात उठाएकालाई यसो गर्दै जानुभयो, किसुनजी उठ्नुभयो। किसुनजीले चाहिँ नि गोजाबाट एउटा कागज झिकेर त्यही रोस्टममा पढेर सुनाउनु भयो।
जिस्ट के थियो भने राज संस्था चाहिने बिनाको नेपाली कङ्ग्रेसमा म बसिरहन उपयुक्त नहुने भएकोले मैले आजैका मितिदेखि नेपाली कांग्रेस छोडेको घोषणा गर्छु भनेर चाहिँ नि त्यो कागज गिरिजालाई दिएर गाडी चढेर हिँडिहाले बुढा। र अनि गिरिजा बाबुले पनि ल बैठक सिद्धियो भनिदिए भ्याइयो। हामी बोल्न त्यहाँ पनि पाइएन, पछि बोलेर पनि काम लागेन। हामी बोल्दाखेरि फेरि के भने अब त्यो चाहिँ नि गिरिजा प्रसाद कोइरालाका वरिपरिका जो नेताहरू थिए उनीहरूकै चक्करमा परेर गिरिजा बाबुले चाहिँ त्यो निर्णय लिनुभएको थियो।
को हुन् ती वरपरका नेता? तपाईँले आज भनिदिनु।
अब त्यो अहिले के भनौँ, अब तिनीहरूलाई अब चाहिँ यो त्यति बेला महामन्त्रीको रूपमा सिटौलाजी हुनुहुन्थ्यो, अरू विभिन्न नेताहरू थिए होइन। सिटौलाजीले त आफै भन्नुभएको छ म गएर राजालाई चाहिँ तपाईँले गद्दी छोडिदिनुहोस् भनेको पनि भन्नुभएको छ।
त्यो कहाँको प्रेसर थियो, कहाँको दबाब थियो त्यो?
अब त्यो दबाब कहाँ कहाँको थियो हामीले त्यो जानिएन। हाम्रा नेताहरूको अगाडि अरूका दबाब थियो भन्न हामीले सकिएन त्यति बेला। तर दबाब नभइकन र परमुखापेक्षी भएको चाहिँ कारणले यो चाहिँ राज संस्था गयो भन्ने कुरा चाहिँ हामीलाई भान भयो।
अनि 62-63मा काङ्ग्रेसले त्यो निर्णय गर्यो, 64मा गर्यो होला सायद, 62-63मा दुईवटा काङ्ग्रेस मिले लगत्तै गर्यो।
हजुर हजुर हजुर, त्यो आन्दोलनको कारणले गर्यो।
त्यसपछि 17-18 वर्ष चाहिँ किन बस्नुभयो त काङ्ग्रेसमा? अनि त्यति बेलै कृष्णप्रसाद भट्टराईले छोड्दाखेरि काङ्ग्रेस नछोड्ने, अनि केही पाइहाल्छ कि झर्ला र खाम्ला भनेर बस्नुभयो कि त्यत्रो लामो समय, अथवा राज संस्था काङ्ग्रेसले बिदाई गरेपछि यहाँ पनि काङ्ग्रेसबाट बिदा हुनुपर्थ्यो, किन यत्रो वर्ष कुरेर बस्नुभयो?
हजुर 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 त्यो के थियो भने त्यो निर्णय भइसकेपछि हामी गिरिजाबाबु कहाँ गइयो, 10 जना थियौँ कि 9 जना कतिजना थियौँ, म जस्तै साथी मेरो लेभलका। गिरिजाबाबु यो त राज संस्था त अहिलेसम्म अब बीपी कोइरालाले बीपी बाबुले चाहिँ यसरी राखेको विधान, अब नेताहरूले गणेश मन्जी भट्टराईजीहरू तपाईँहरू सबै बसेर गरेको चाहिँ विधान परिमार्जन गरेको के गरे स्थापित गरेको विधानलाई आज चाहिँ नि किन यो राज संस्था फालेर नेपाली कङ्ग्रेसको सिद्धान्त के हो, अब के गणतन्त्रवादी हो, हामी कम्युनिस्टसँग चाहिँ मेलमिलाप हो भनेर सोद्धा होइन, यो अहिले चाहिँ आन्दोलन सेटल गर्नुपर्ने भयो, यसलाई चाहिँ नि माओवादीहरू सेटल भइसकेपछि अनि चाहिँ राज संस्था यो आउँछ फेरि भनेर हामीलाई टार्नुभयो। हामीले विश्वास गऱ्यौँ र त्यो किनभने त्यो फेरि संविधान बनाउँदा संविधान सभाको चुनाव हुन्छ, त्यति बेला चाहिँ सबै कुरा सेटल हुन्छ, त्यति अलिकति पुरानो पनि हुन्छ, यिनीहरू चाहिँ थाक्छन् पनि भनेकै यिनै हो भनेपछि अनि त्यहाँबाट हामीले त ठिकै छ अब त्यो चाहिँ नि भन्यो, नेताको कुरा सुनियो हिँड्यो। अब कसले चाहिँ त्यहाँ डिबेट गर्नु नेतासित, फेरि त्यही पनि गिरिजासित भनेर चाहिँ हामी हिँड्यो। त्यो चाहिँ अहिले यहाँले जुन कुरा भन्नुभयो किन तत्कालै छोड्नु भएन भन्नुभयो, गिरिजाको कुरा त्यो सुनेपछि आफूले यत्रो वर्ष काम गरेको पार्टी जुन सिद्धान्त हो, जुन आदर्श हो, जुन चाहिँ पुरुषहरूको एउटा विश्वास गरियो र त्यसलाई चाहिँ चटक्कै छोड्न गाह्रो पनि हुँदो रहेछ।
तर संस्थापक नेता कृष्णप्रसाद भट्टराईले त चटक्कै छोडिदिनु भयो त त्यही आधारमा।
र हो र त्यस
उहाँले झन् पार्टी स्थापना गर्नेमा उहाँ एउटा संस्थापक सदस्य नै हो।
हो होइन, संस्थापक सदस्य उहाँको चाहिँ नि विचार र हाम्रो विचारमा त तुलना गरेर त मिल्दैन, किनभने हामी त अझै लोभी पनि छौँ नि।
हो, मैले यही उत्तर खोजिरहेको थिएँ क्या तपाईँसँग।
कार्यकर्ताहरू जहिलेसुकै पनि एउटा लोभ नभइकन पार्टीमा अडिग रहँदैन, त्यो लोभी हुन्छ। हेर्नुहोस्, त्यो जोसुकै हो, त्यो मानव स्वभाव पनि हो। भट्टराईजी पनि आफ्नो जिन्दगीमा त्यो जवानी अवस्थामा काङ्ग्रेसमा लाग्नु केही लोभ थियो होला, गणेश मान्जीमा पनि लोभ थियो होला, ईर्ष्या थियो होला होइन। गणेश मान्जीमा राणाहरूको ईर्ष्या थियो, आफ्नो चाहिने स्वतन्त्रताको लोभ थियो भने भट्टराईजीको पनि केही थियो होला। अझ अहिलेका कार्यकर्ता, हामी जस्ता कार्यकर्ता त केही न केही कुराहरूको आश्वासनमा भुलिरहने हो। त्यस कारणले त्यो चाहिँ नि गिरिजा बाबुले भनेको हुँदा संविधान बन्दाखेरि ठिकठाक हुने भयो भनेर बसियो। संविधान बनेपछि त त्यो राजाको त के कुरा, यहाँ भएको चाहिँ नि हिन्दुत्व पनि गयो, धर्म पनि सिद्धियो र अखण्ड राज्य भन्ने काङ्ग्रेस, हिन्दू अधिराज्य भन्ने काङ्ग्रेस, हिन्दुत्व पनि गयो, राजा पनि गयो, राष्ट्र अखण्ड पनि रहेन, खण्डित भयो, प्लटिङ भयो राष्ट्र। त्यसपछि बल्ल चाहिँ नि सोचाइ नेपाल के गरे जनतामा आउन थाल्यो र कार्यकर्तामा पनि आउन थाल्यो। अब हामी के भयो, पार्टीले के गर्यो भन्दै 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 जाँदा आज चाहिँ नि आएर यो चाहिँ नि जुन 79 सालमा किन काङ्ग्रेस छोड्नुभयो त भन्ने कुरा आयो।
टिकटको दावेदार हुनुहुन्थ्यो तपाईँ?
टिकट त्यो त दावेदार त हजुर चुनाव अगाडि हो, त्यो त दावेदार त म 48 सालदेखि हो, 48 सालको चुनावदेखि दिएनन्।
चुनाव अगाडि नै छोड्नुभयो होइन? टिकट नपाएपछि हो? कहिले पनि दिएनन् टिकट?
म जिल्लाको उपसभापति भएँ, जिल्ला विकास समितिको एउटा त्यो सरकारी सङ्गठनमा। अनि पार्टी सङ्गठनमा चाहिँ नि म पार्टी फुट्दाखेरि शेरबहादुरको लाइनमा कार्यवाहक सभापति भएँ केही समय चाहिँ स्याङ्जामा। त्यो बाहेक अरू चाहिँ नि मेरो केही उ छैन। र अब त्यो टिकटको कुरा भन्दा पनि पछि के आयो भने जब राजा पनि गयो, हिन्दुत्व पनि गयो, राष्ट्र पनि खण्डित हुन थाल्यो भनेपछि अब काङ्ग्रेसले के कता लान खोज्यो यो मुलुकलाई। र अर्को कुरा के भयो, पहिला माओवादीले जित्यो, त्यसपछि काङ्ग्रेसले जित्यो, त्यहाँबाट फेरि माओवादीले जित्यो, त्यहाँबाट एमाले जित्न थाल्यो। भनेपछि यो काङ्ग्रेस चाहिँ अब विचलन भयो, काङ्ग्रेस चाहिँ सिद्धियो। बीपी कोइरालाले चाहिँ काङ्ग्रेससँग मिलेर नगर्नु, राजालाई कमजोर नबनाउनु भनेर, कम्युनिस्टसँग मिलेर नगर्नु, राजालाई कमजोर नबनाउनु भनेको कुरा त आज त्यो प्रत्यक्ष देखियो कि अब राष्ट्र चाहिँ अर्काले धान दिएर धानिने भयो, आफैले धान्न नसक्नेमा नेताहरू पुगे र नेपाली पुगे।
कम्युनिस्टसँग मिलेर नगर्नु,
यहाँको सेनाले केही काम गर्न सक्दैन, किनभने बन्देज छ कानुनमा। सेना त इमान्दार छ नि, अनुशासित छ नि, त्यो अनुशासन उल्लङ्घन गरेका छैन। सेनाले, यहाँको सेनाले उल्लङ्घन अनुशासन गर्ने हो भने पाकिस्तानको जस्तो हालत यहाँ हुने हो अहिलेको स्थितिमा। पाकिस्तानमा त यतिको पनि भएको थिएन। त्यो सेना त्यसै आफै उक्साहटमा त्यहाँ कहिलेकाहीँ कु गरेर चाहिँ नि आफ्नो हातमा लिन्थ्यो शासन र फेरि बुझाउँथ्यो। तर यहाँ त त्योभन्दा बढी भएको छ। सेना चाहिँ एकदम सहनशील र धैर्य छ। अब कहाँबाट किन धैर्य भइरहेछ, किन सही राखेको छ, हामीले पनि त्यो कुरा बुझ्न सकेका छैनौँ। तर यो कुरामा चाहिँ सेना अलिकति चलाखो हुनुपर्ने हो, अथवा सेनाले सजेसन दिनुपर्ने हो, सेनाले थ्रेट गर्नुपर्ने हो, हातै नहाले पनि यो भएन है भन्न त पर्ने हो। त्यो कुरा चाहिँ अहिलेसम्म आएको छैन। सेनाले अहिलेसम्म यो भएन है भनेको भए पनि अलि यस्तो हुन्थेन होला। र अहिले चाहिँ म जब चाहिँ यो पार्टी यति बेला किन छोडेँ भने नेपाली कङ्ग्रेसमा रहेको कार्यकर्ता काङ्ग्रेसलाई छानी छानी मार्न खोज्दा बल्ल बल्ल बाँचेको म पनि 7 वर्ष त यहीँ काठमाडौँ आएर लुकेको म, वनवास भन्नु पऱ्यो नि यहाँ त मलाई घर त मेरो स्याङ्जा हो, वनवासकै रूपमा चाहिँ काठमाडौँ आएर बसेको म, लुकेको 7 वर्ष त म। र नत्र चाहिँ के गर्थेँ, अङ्गभङ्ग गर्थेँ होला, मार्थेँ होला, त्यो आफ्नो त्यो सोच्ने कुरा भयो। अब एक त्यो आफ्ना साथीभाइहरू नेपाली काङ्ग्रेसका चाहिँ धेरै ठाउँमा लौ फलानालाई मारे अरे भन्यो, लौ फलानाको खुट्टा भाँचे अरे भन्यो, लौ फलानाले उहाँ क्रिया गर्दा गर्दै लयो अरे भने, ती सबै कुरा सुनेर आउँदा त्यही चापाकोटमा हाम्रो चाहिँ एउटा नेत्र भण्डारी भन्ने काङ्ग्रेसको होनहार कार्यकर्तालाई खाल्टो खनेर उधमन्टोमा खाल्टामा पुरेर चाहिँ माथिबाट बालुवाले पुरेर गण्डकीको तीरमा हालिदिए। त्यो पनि देखेर बसियो। भनेपछि अब चाहिँ नि त्यही माओवादीसँग काङ्ग्रेसले अब के गर्न थाल्यो भने माओवादीको संरक्षण गर्न थाल्यो, काङ्ग्रेसलाई अपहेलना गर्न थाल्यो। काङ्ग्रेसको मतलब राखेन, कार्यकर्ताको मतलब राखेन, जनताको मतलब राखेन, मुलुकको मतलब राखेन काङ्ग्रेसले। माओवादीको संरक्षण कसरी हुन्छ त्यही मात्रै छ अहिले काङ्ग्रेसको, अरू केही देख्नु भएको छ? छैन। माओवादीलाई कुनै चाहिँ ल सबभन्दा ठुलो पार्टी अहिले नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो पार्टीको आडमा 32 सिटको पार्टीले चाहिँ नि राज्य सञ्चालन गरेको छ। काङ्ग्रेसले माओवादीको संरक्षण नगरेर कसको संरक्षण गरेको छ त अहिले? कहीँ देखिन्छ जनताको गरेको छ कि छैन?
काङ्ग्रेसका नेता कार्यकर्ताको संरक्षण छैन।
छैन।
अनि तपाईँ पार्टी फोड्दा शेरबहादुरलाई रोजेको मान्छे, तपाईँ 49 वर्ष काङ्ग्रेसमा बिताएको मान्छे, बीपी कोइरालाको विचारबाट प्रभावित मान्छे, तपाईँ जस्तो पुरानो नेता कार्यकर्ता नै पार्टी छोडेर अप्ठ्यारोमा हिँडेपछि अप्ठ्यारोमा परेको पार्टीलाई चाहिँ सप्ठ्यारोमा ल्याउनको लागि तपाईँले आफ्नो भूमिका त्यहीँभित्र निर्वाह गर्नु पर्थ्यो कि पार्टी छोडेर चाहिँ हिँडेर पार्टी बन्छ त?
हजुर हजुर,
अनि त्यहीँभित्र लडाइँ गर्नुपर्ने होइन। अनि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी रोज्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा नेता, संस्थापक नेता सूर्यबहादुर थापा पनि हो।
होइन होइन, हजुर
हुन त उहाँको छोरा अहिले राष्ट्रपतिको राजनीतिक सल्लाहकार हुनुभएको छ काङ्ग्रेस प्रवेश गरेर। उहाँले बीपी कोइरालालाई फाँसी दिनुपर्छ भनेको चर्चा आजसम्म सुनिन्छ।
सुनिन्छ।
अनि बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त मन पराएर काङ्ग्रेस भएको मान्छे बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्ने संस्थापक नेता भएको पार्टीमा चाहिँ कसरी छिर्नुभयो? यो अचम्मको कुरा भयो क्या।
त म क्लियर गर्छु त्यसलाई, के भने फाँसी दिनुपर्छ भन्ने कुरा मैले मात्रै सुनेको होइन, बीपी कोइरालाले आफैले सुन्नुभएको थियो। बीपी कोइराला आफै जेल पर्नु भएको थियो, बीपी कोइराला आफै प्रवासमा बस्नु भएको थियो र आफै सशस्त्र सङ्घर्ष गर्नुभएको थियो पञ्चायत व्यवस्थासँग र अथवा मानव राजैसँग, लिडर राजा पञ्चायतको भएको कारणले प्रजातन्त्रको लागि गर्नुभएको थियो।
प्रजातन्त्रको लागि गर्नुभएको थियो।
र प्रजातन्त्र मात्रै होइन, उहाँले यो राष्ट्रियताको स्थिरताका लागि गर्नुभएको थियो, राष्ट्रियताको प्रवर्धन सम्वर्धनका लागि गर्नुभएको थियो, राष्ट्र बचाउनका लागि गर्नुभएको रहेछ। अहिले देखियो। त्यसो भएर जब बीपी कोइरालालाई मार्छु तँलाई चाहिँ फाँसी दिन्छु भनेको मान्छेले त राजा चाहिन्छ भन्ने, हामीलाई त के राजाले त के गरेको थियो र? गरेको थियो त बीपीलाई गरेको थियो, हामीले त्यो सोच्ने हो भने त। तर हामीले त बीपी कोइरालाले जब राजा चाहिन्छ यो मुलुकमा नत्र हुँदैन, मलाई दुःख दियो भन्दैमा हुँदैन, राजाको बुद्धि नभएर दुःख दिएको, बुद्धि पलाउँछ राजाको, राज संस्थाको पनि बेला आउँछ भनेर जब बीपी कोइराला बसिराखेपछि हामीले चाहिँ पार्टी छोडेर हिँड्ने कुरा त्यति बेला थिएन। र अनि चाहिँ त्यो किन अहिले त्यो पञ्चायत के गरे राजालाई मान्नुहुन्छ त, त्यस्तो गरेको राजालाई होइन होइन
होइन, राजा मान्नुहुन्छ भनेको छैन मैले, त्यसरी स्थापित भएको पार्टीमा किन प्रवेश गर्नुभयो भनेको छु मैले।
किन प्रवेश गर्नुभयो, त्यही त भन्न खोजेको कुरा त्यही। त्यो पार्टीलाई किन मान्नुभयो त? सूर्यबहादुर थापाले चाहिँ फाँसी दिने स्थापना गरेको र सूर्यबहादुर थापाले प्रस्ताव राखेको फाँसी दिनलाई, त्यो कुरा हामीलाई थाहा थियो।
स्थापना गरेको पार्टी हो नि।
त्यो कुरा के भने शेरबहादुर देउवाले सूर्यबहादुरको छोरालाई सहमहामन्त्री बनाएर चाहिँ पार्टीमा ल्याएको कुराले काटेन र सबै हामीलाई दोष आउँछ। त्यो हामीले सोच्नुपर्ने हुन्छ। शेरबहादुर देउवाले, रामचन्द्र पौडेलले, अहिलेका नेताहरूले कसैले नसोचेको कुरा उनीहरूले सोचे कि यो चाहिएको रहेछ, यो चाहिँ मुलुकका लागि। त्यति बेला चाहिँ नि हामीले चाहिँ अपहेलना गऱ्यौँ अथवा चाहिँ निषेध गऱ्यौँ त्यसलाई, अब चाहिँ त्यो निषेध गर्न हुँदो रहेछ भनेर तिनीहरूले जब ल्याएर राखे अनि कार्यकर्तालाई के फुकाफाल भएन।
अनि त्यहीँ बसेर तपाईँले पार्टी निर्माणको लागि पसिना बगाउनु पर्दैन थियो?
अनि अब अर्को कुरा जुन चाहिँ पार्टीका लागि त्यहीँ बसेर पार्टीमा टसल गर्नु पर्थ्यो भन्ने कुरा हजुरको होइन, त्यसका जसले पनि भन्ने त्यही हो।
जसले नै भन्छ नि यो कुरा
त्यसका लागि के हुन्छ भने एउटा वातावरण चाहिन्छ। त्यो कसको आधारमा गरिन्छ भने हामीभन्दा हाम्रो हात दुईतिर हुन्थ्यो, एउटा नेतातिर एउटा जनतातिर। कार्यकर्ताको हात दुईतिर हुन्छ, त्यो एउटा मिडिएटर मात्रै हो। जब प्रजातन्त्र अथवा राष्ट्र अथवा देश कसको हातमा बलियो बाँच्छ? जनताको हातमा। नेताले मात्रै बचाउन सक्दैन, कुनै व्यवस्था पनि बचाउन सक्दैन, कुनै देश पनि बचाउन सक्दैन, केही पनि गर्न सक्दैन, जनताकै हुन्छ। आखिरी चाहिँ सर्वोपरि जनता हो। जनताले जब पार्टी छोड्ने मनस्थितिमा पुगे, लौ त राप्रपा जा अथवा चाहिँ यो आजसम्म हामीलाई सिकाएको तैँले चाहिँ राजा चाहिन्छ भन्ने सिकाइस्, धर्म चाहिन्छ भन्ने सिकाइस्, अखण्ड राज्य हुनुपर्छ भन्ने सिकाइस् भनेपछि अब त्यो व्यवस्था र त्यो सिद्धान्त राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएको छ भनेपछि पार्टीको नाम फेर्दैमा केही फरक पर्दैन, नेता यिनलाई राखेर केही फरक पर्दैन, नेता यिनलाई फेरेर केही फरक पर्दैन। सिद्धान्त हो ठुलो कुरा। पार्टीको चाहिने एउटा लाग्ने कुरा के हुन्छ भने तिनवटा कुरा हुन्छ, तिनवटा न हुन्छ क्या। नीति पहिलो कुरो, त्यसपछि सञ्चालक नेता, त्यसपछि त्यो नेताको नियत। यो तिनवटा कुरा हेरेर पार्टीमा लाग्ने हो। नेता, नीति र नियत, यो तिनवटा कुराको चाहिने मूल्याङ्कन गरेर पार्टीमा लाग्ने। त्यो मूल्याङ्कन गर्दाखेरि अहिले काङ्ग्रेसमा नेता नेतै हुनुभयो शेरबहादुरजी, सबैले बुझेको कुरा छ, मैले यो धेरै नबोलौँ। अब नीति काङ्ग्रेसको त्यही भयो, ती हिन्दू राज्य पनि छोडियो, राज संस्था छोडियो, अखण्ड राज्यलाई चाहिँ नि खण्डीकरण गरियो र हाम्रो असंलग्न परराष्ट्र नीति जुन हो त्यसलाई पनि लत्याइयो।
के
भनेपछि अब चाहिँ अर्काको भरमा यहाँ शासन गर्छु भन्ने नेताहरूको पछि लागेर अनि चाहिँ कति बसिरहने त? र सबै नीति त छोडिसके यिनीहरूले, आफ्नो स्वार्थका लागि चाहिँ जे पनि गर्ने, अनि हामीले जनताका लागि केही पनि गर्न नपाउने हामी।
तपाईँले आफ्नो भविष्य काङ्ग्रेसमा देख्नु भएन कि काङ्ग्रेसको भविष्य देशमा देख्नु भएन र काङ्ग्रेस छोड्नुभयो त?
मैले त्यो चाहिँ यो दुइटै कुरा होइन, मेरो भविष्य त मैले चाहिँ देख्नुपर्ने छैन। मेरो भविष्य लगभग इन्डिङ पोइन्टमा छ नि। म अहिले 18-20 वर्षको त छैन म अहिले, होइन।
काङ्ग्रेसको भविष्य देख्नु भएन?
काङ्ग्रेसको भविष्य, काङ्ग्रेसका कारणले देशको भविष्य देखिनँ मैले, देशको स्थायित्व देखिनँ। देश चाहिँ नि एउटा स्वतन्त्र रहन सक्छ कि सक्दैन भन्ने स्थितिको क्वेसन मार्क लाग्यो। आफ्नै हातमा छ कि विदेशीहरूको हातमा छ भन्ने कुराको चाहिँ नि एउटा शङ्कास्पद वातावरण सिर्जना भयो। त्यो कसका कारणले भयो भने नेताहरूको कारणले भयो। काङ्ग्रेस मात्रै होइन, एमाले, माओवादी, काङ्ग्रेस, यी सबैका कारणले।
नेतृत्व अनि राप्रपा चाहिँ सही छ, दुधले धोएको छ,
राप्रपा दुधले धोएको छ अहिले, किनभने उसलाई धुनै पर्यो, ऊ मैलो नै हुन पाएन।
अब मैलो हुन पाए
धुने किन हो भने मैलो भएर।
होइन, जस्तो नि मैलो चाहिँ म यहाँलाई भनिदिउँ, 62-63मा आन्दोलन हुँदा राजा गए, मैलो नभएको राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ थियो त्यति बेला? राजाले नारायणहिटीमा पत्रकार सम्मेलन गरेर नागार्जुन जाँदाखेरि जनताको नासो जनताले दिन्छु भन्दा कहाँ थाप्नु पर्दैन थियो राष्ट्रिय प्रजातन्त्र पार्टीले?
हजुर,
त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका पशुपति शमशेर र प्रकाशचन्द्र लोहनीहरू त गणतन्त्र मानेर गएको हुन् त, सूर्यबहादुर थापाहरू गएका होइनन् र? केही समय अगाडिसम्म पनि उनीहरू राष्ट्र संस्थाको पक्षमा खुलेर बोल्न नसकेको अन्तर्वार्ता मैसँग छ आज। तपाईँले हेर्न चाहनुहुन्छ भने म प्रकाशचन्द्र लोहनीको अन्तर्वार्ता म प्रश्न देखाइदिन सक्छु।
हजुर हजुर,
आज चाहिँ माछा देख्दा के अरे दुलामा हात, सर्प देख्दा चाहिँ दुला बाहिर हात गरे जस्तो आज सडकमा राजाको पक्षमा आवाज उठ्न थाल्यो, जनताले राजा खोज्न थालिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको एजेन्डा बोक्ने त मै हुँ भनेर आउँदाखेरि पार्टीले लाज मान्नुपर्ने कुरा हो।
दुला हात।
हिजो गणतन्त्रवादी भएकै हो राष्ट्रिय प्रजातन्त्र पार्टी, अनि मैलो छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीको दोष छैन। राजा गद्दी छोडेर हिँड्दाखेरि राजाको पक्षमा किन नलाग्या, किन नबोल्या? हिजो 30 वर्षसम्म राजाको वरिपरि बसेर जुठो पुरो खाएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू राजाले गद्दी छोडेर नागार्जुन जाँदाखेरि कुन दुलोमा बसेर चाहिँ हेरिरहेथे, यो सोध्नु पर्दैन थियो तपाईँले प्रश्न? आज जनताले सडकमा चाहिँ राजा चाहियो भन्दाखेरि मै यो राजा बोक्ने पार्टी भनेर आउन राष्ट्रिय प्रजातन्त्र पार्टीले लाज मान्नु पर्दैन?
त्यो कुरामा के हो भने अब यो हजुरलाई भन्दा धेरै छोटकरीमा भन्छु मैले।
एकदम।
त्यति बेलाको पञ्चहरू जो राष्ट्रिय प्रजातन्त्र पार्टीको गठन गरेका थिए हैन, राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा के देखिन्छ हामीले भने जनमतको मूल्याङ्कन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई चाहिँ नि परिमार्जन गर्यो। जनमत जब चाहिँ नि त्यो राजा फाल्नेतिर गयो त त्यसलाई चाहिँ नि अब आफ्नो शक्तिले आफ्नो पहुँचले नपुगेपछि र राष्ट्रिय प्रजातन्त्र पार्टी त्यति बेला चाहिँ आफ्नो शक्तिमा साहसमा के सरकारमा पनि थिएन, आफ्नो शक्तिमा पनि थिएन, ऊ दबिएर बसेको थियो। उसले चाहिँ भन्दैमा यहाँ चाहिँ राजा धानिन्छ भन्ने स्थिति थिएन, थियो एउटा
तर गर या मरको अवस्थामा जान सक्नु पर्थ्यो नि त,
पर्थ्यो। तर त्यो थियो भने त्यो गर या मरको अवस्थामा जानुपर्ने अर्को कुरा कुन थियो? त्यो हजुरले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भन्नुभयो, त्यो थियो सेनालाई। राजाले जसको आधारमा जसको विश्वासमा आफूलाई चाहिने काम गरिराखेको छ र जसलाई चाहिने विश्वास दिलाइराखेको छ राजाले, जसले परिपोषित गरिराखेको छ राजाले, जसलाई तिनीहरूले समेत राज संस्थालाई चाहिने अहिले के गरे उनीहरूले चाहिँ सपोर्ट गरेनन्, उनीहरूले चाहिने तागत दिएनन् भनेपछि राजाले पनि छोडेको त हो नि। राजाले जब छोडेपछि अनि स्वाभाविक छ राष्ट्रिय प्रजातन्त्र राजाले छोड्नु जति स्वाभाविक छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यति टसल नगर्नु त्यति स्वाभाविक छ।
होइन? राजाले छोड्नु त स्वाभाविक छ। अनि आज चाहिँ
किनभने जनधनको क्षति आफूलाई चाहिँ नि त्यहाँ प्रकट गरेर मर्नुभन्दा त बसेर चाहिँ नि
होइन, गणतन्त्र मानेकै हो त, गणतन्त्र त मानेकै हो त, फेरि राष्ट्र संस्थामा फर्क्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी
होइन गणतन्त्र मानेरै गएको होइन नि राष्ट्रिय प्रजातन्त्र पार्टी।
स्वीकार्य छ भने हो।
स्वीकार्य छ। पञ्चायती व्यवस्थामा हामीहरू यही देशमा बस्यौँ, पञ्चायत मानेरै बसेका थिएनौँ नि। हामीले त टसल गरेका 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 थियौँ नि। राष्ट्रिय प्रजातन्त्र पार्टीको पोजिसन पनि त्यही हो।
अनि
पञ्चायती व्यवस्थामा काङ्ग्रेसको पोजिसन जे थियो, 62-63 पछि राष्ट्रिय प्रजातन्त्र पार्टीको पोजिसन पनि त्यही हो।
आज के हो? आज चाहिँ राष्ट्रिय प्रजातन्त्र
आज चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पोजिसन के हो भने पार्टीहरू जनमतको आधारमा आफ्नो नीति निर्णय सिद्धान्त परिमार्जन गर्दै जाने कुरा हो र बनाउँदै जाने कुरा हो, अगाडि बढाउने कुरा हो देशका लागि र राष्ट्रका लागि, राष्ट्रको स्थायित्वका लागि, राष्ट्रियताका लागि। त त्यो कुरा चाहिँ आज जनताले जब चाहिँ खुल्ले आम अब यो व्यवस्था भएन भनेर चाहिँ त्यो भन्न कसको आधारमा भनेका छन्? त्यो सिद्धान्त कसले लिएको थियो पहिला? जसरी नेपाली कङ्ग्रेसले लिएको सिद्धान्तलाई लास्टमा आएर जनताले ल यही हो अब चाहिने भनेर चाहिँ जब नेपाली कङ्ग्रेस पनि बाहिर आयो, जनता पनि बाहिर आयो। आज त्यही स्थिति हो।
भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा राजा फर्किन्छन् भन्न खोज्दा
राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा राजा फर्किन्छन् र जनताको अगुवाई के अरे बलमा फर्किन्छन्।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा राजा फर्किन्छन्, ठिक छ। झापामा केपी ओलीले भोट हाल्ने, अनि झापैमा सूर्यबाट चाहिँ भोट माग्ने, अनि राजा फर्काउँछु भनेर भन्न अप्ठ्यारो लाग्दैन?
होइन त्यो नै त्यो कुरा त्यो गठबन्धन हो।
गठबन्धन गरे होइन तपाईँहरूले? होइन।
गठबन्धन भनेको कुरा कस्तो हुन्छ नि?
अनि नेकपा एमालेका अध्यक्ष केपी ओलीले राजा मान्नेहरू दास हुन् भनिरहेछन्, राजा मान्नेहरू मूर्ख हुन् भनिरहेछन्, अनि तिनै केपी ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले भोट हालिरहेछन्, तिनै नेकपा एमालेका दास भन्ने जसले आरोप लगाइरहेछन् तिनैका कार्यकर्ताले फेरि राजेन्द्र लिङ्गदेनलाई भोट हालिरहेछन्।
हजुर,
अनि जनताले कसरी पत्याउनु? कति गुमरामा राख्नुहुन्छ कि जनताले?
अनि त्यो हामीलाई मात्रै सोध्नु भएन नि, त्यो त त्यो केपी ओलीका कार्यकर्तालाई पनि सोध्नु पर्यो।
तिमीहरूले गणतन्त्रवादी भन्छौ के भन्छौ, राष्ट्रिय लिङ्गदेनलाई किन भोट हाल्यौ त भन्नु पर्यो।
त होइन, यहाँ त जनता अप्ठ्यारोमा परे। केपी ओली राजावादी हो कि, केपी ओली राजावादी हो कि राजेन्द्र लिङ्गदेन गणतन्त्रवादी हो?
हो त्यही अप्ठ्यारो। केपी ओली राजावादी हो कि राजेन्द्र लिङ्गदेन गणतन्त्रवादी हो भन्ने कुरा चाहिँ यो एउटा चुनावमा आफूले संसदमा एपियर हुनका लागि केपी ओलीलाई अप्ठ्यारो नपरेको भए राजेन्द्र लिङ्गदेनसँग चाहिँ सहयोग माग्नु पर्ने थिएन। केपीले त हार्ने भएको राजेन्द्र लिङ्गदेनलाई अप्ठ्यारो नपरेको भए केपी ओलीको सहयोग माग्नु पर्ने थियो।
अनि राजेन्द्र लिङ्गदेनलाई अप्ठ्यारो नपरेको भए हो। अनि यस्तो पनि राजनीति हुन्छ?
र अर्को कुरा के हो भने गठबन्धन होइन त्यो त एउटा कुनै कुनै सिटमा तालमेलको कुरा हो।
दुर्गा प्रसाईले प्रश्न भनिसके केपी ओलीको कान्छो छोरो झड्केलो छोरो भनेर राजेन्द्र लिङ्गदेनलाई सुन्नु भएको छ नि,
होइन होइन, त्यो उनले भनिदिएर हुने होइन नि।
उनले त धेरै कुरा भनिदिइरहेछन्।
मैले भनिदिन्छु, दुर्गा प्रसाईलाई भनिदिन्छु अरे केपी ओलीको चाहिँ नि साक्खै नाति हो भनिदिन्छु, अरे त्यो भनिदिएर हुन्छ? राजाको साक्खै छोरो हो भनिदिएर हुन्छ? अर्काले भनिदिएर अर्काको कुरा हुन्छ? त्यो त कसैले पत्याउनु कसैले अझ
आज उनले भनेको छैनन् कम्बोडियामा केपी ओलीको 300 करोडको लगानी छ भने सत्य साबित जस्तै देखिरहेछ, विभिन्न मिडियाहरूमा आइरहेछ।
देखिरहेको
उनले चाहिँ नेताहरूले यति भ्रष्टाचार गरेर यति खाए यति लुटे भनेर सबको फेरिस्त ल्याइरहेछन्, सबै सत्य भइरहेछ। राजा म ल्याउँछु भनेर आइरहेछन्, सत्यको नजिक पुगिरहेछ।
छ।
तपाईँले ल्याउने हो कि दुर्गा प्रसाईले ल्याउने त राजा?
होइन होइन, राजा त जसले ल्याए पनि हुन्छ, के हो हामीलाई त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिएको के हो भने यहाँ राज संस्था, हिन्दू राष्ट्रको स्थापना, पुनर्स्थापना र यो चाहिँ सङ्घीयताको खारेज।
अनि यस्तो माग गर्ने मान्छे
र यो कुरामा दुर्गा प्रसाई मात्रै होइन, अझै 12वटा दुर्गा प्रसाई निक्ले पनि हामीले पनि त्यसलाई सहयोग गर्नुपर्छ।
खोइ त दुर्गा प्रसाईले यहाँ यस्तो आन्दोलन गरिरहेछन्, खुकुरीको धारमा ज्यान राखेर आन्दोलन गरिरहेछन्।
दुर्गा प्रसाई
तपाईँको अध्यक्ष त्यही बेलामा मौका छोपेर दुर्गा प्रसाईलाई कमजोर पार्न, धेरैले त केपी ओलीको सल्लाह हो भन्छन् यो। दुर्गा प्रसाईले यहाँ आन्दोलन गरिरहँदा राजेन्द्र लिङ्गदेन चाहिँ राजालाई बोकेर झापा पुग्छन्, यस्तो पनि हुन्छ।
होइन, त्यो कुरा के हो भने त्यही कुरा बुझ्नुपर्छ त, हजुरहरूले त बुझ्नु पर्यो, जनताले त नबुझ्ला, हजुरहरू माध्यम बुझाउनुपर्छ। म पनि हजुरको माध्यमबाट बुझाउन चाहन्छु। कुरो के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको लिडर राजेन्द्र लिङ्गदेन, यो त सबैलाई थाहा छ। राष्ट्रिय प्रजातन्त्रको नीति सिद्धान्त पनि राज संस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने, यो पनि सबैलाई थाहा छ, होइन? र अब चाहिँ नि यहाँ कसैले दुर्गा प्रसाई किन बाल कृष्ण नेउपानेले गर्यो भने पनि त जानु पर्यो, उमेशले गर्यो भने पनि जानु पर्यो राजाले।
तर झापाको मेची पुलमा
अब अर्को कुरा अर्को सुन्नुहोस्, अर्को कुरा के हो भने संयोगको कुरा हो। त्यति बेलाको संयोग के हो भने राजाले जब चाहिँ ल म 9 गते चाहिँ त्यहाँ उद्घाटन गर्छु, पहिल्यैदेखि चलेको कुरालाई, कार्यक्रम राखेको कुरालाई 9 गते म उद्घाटन गर्छु, उद्घाटनको तालमाल मिलाउनु पर्यो भनेर चाहिँ राजाले भनेपछि अनि चाहिँ राजेन्द्र लिङ्गदेन जसले जुन लिङ्गदेनले जसका लागि राजनीति गरिराखेको छ, जसलाई स्थापित गर्न र यो मुलुकको चाहिँ बचावटका लागि जे गरिराखेको छ, त्यहाँ राजा गएर म त्यहाँ चाहिँ त्यो उद्घाटन गरिदिन्छु भन्दाखेरि राजेन्द्र लिङ्गदेन चाहिँ यहाँ उठेर के गरे भाषण गर्न जाने कि त्यो व्यवस्था मिलाउन जाने, त्यो कुरा एउटा। अरू कुरा राजेन्द्र लिङ्गदेनले अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो दुर्गा प्रसाईको आन्दोलनलाई इग्नोर गरेको भए अथवा त्यसलाई अपहेलना गरेको भए र त्यसको सरोकार नराखेको भए हाम्रो चाहिने पार्टीको प्रवक्ता, हाम्रो संसदीय दलको चाहिने के गरे यो सचेतक, प्रमुख सचेतक ज्ञानेन्द्र शाही गएर भाषण गर्न जरुरी थियो? राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू त्यहाँ जान जरुरी थियो?
तर
थिएन। त्यो चाहिँ पार्टीले त्यो हुइप लगाएको भए ज्ञानेन्द्र पनि जान्थेन, असहयोग गरेको भए
तर नि मेची पुलमा दुर्गा प्रसाईले कार्यक्रम गर्दा त्यति बोलाए राजेन्द्र लिङ्गदेनलाई, त्यति बेला राजेन्द्र लिङ्गदेन त्यता ध्यान दिएनन्, बरु राजेन्द्र लिङ्गदेन बैंक ठग हुन्, यिनले जनताको पैसा ठगी गरेका छन् भनेर राजेन्द्र लिङ्गदेनले भाषण गरे। जति बेला दुर्गा प्रसाई चाहिँ मेची पुलमा राजा ज्ञानेन्द्रले लिएर गएका थिए त्यति बेला किन नगएको? अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ आन्दोलनलाई संस्थागत रूपमै समर्थन गरौँ, हामी पनि सहभागी हौँ भन्दा राजेन्द्र लिङ्गदेनले यो निर्णय गराउन मानेनन्, किनभने आफ्नो मुद्दा कमजोर हुने, राज संस्था ल्याउने होइन कि राजाको नजिक को हुने भन्नेमा राप्रपाभित्र प्रतिस्पर्धा छ। प्रकाश चन्द्र लोहनी, ज्ञानेन्द्र शाही, रविन्द्र मिश्रहरूले खुलेर यो आन्दोलनलाई समर्थन गर्ने, राजेन्द्र लिङ्गदेनले चाहिँ संस्थागत रूपमा निर्णय गराउन नसक्ने कारण के हो?
होइन होइन, संस्थागत यता सुन्नु न, दुर्गा प्रसाईले ल चाहिँ म नेतृत्व गर्छु, सबै चाहिँ यो झुन्ड जति आउनुहोस् मसँग भनेर कहिले भने?
आफ्नो एजेन्डा चोरी हुन्छ, खोसियो, भोलि म कमजोर बन्छु भन्ने हो, डर हो।
त्यो सुन्नुभयो हजुरले? यो राज संस्थावादी, सुन्नु न, राज संस्थावादीहरू ल एकै ठाउँ हुनु पर्यो, सबै चाहिँ के गर्नुपर्छ अब गरौँ भनेर कहिले प्रस्ताव राखे?
अनि आज पनि जुङ्गाको लडाइँ गरेर राजा फर्किन्छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राख्दैछ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको 1 2 3 मा चाहिँ यो मिटिङ हुँदैछ केन्द्रीय समितिको, र केन्द्रीय समितिले एउटा त्यस्तो उद्घोष गर्छ कि निरन्तर अविच्छिन्न आन्दोलनको सुरुवात गर्छ जो हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाका लागि। र त्यति बेला दुर्गा प्रसाईलाई पनि बोलाउँछ, अर्कोलाई पनि बोलाउँछ, अर्को जो राज संस्थावादी जति छन् ती सबलाई गोलबद्ध गरेर एक ठाउँ राखेर गर्ने कुरा हो त्यो।
तर तपाईँहरू कस्तो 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 ढुकुरको छाती, साँगुरो छातीको हुनुहुन्छ है, त्यो राजा चाहिन्छ भन्नेहरू। केशरबहादुर विष्ट आफ्नो तरिकाले, दुर्गा प्रसाईले यहाँ आन्दोलन गर्दा वीरगञ्ज पुगेका छन्, राजेन्द्र लिङ्देन झापा पुगेका छन्, दुर्गा प्रसाईले राजाको नाममा सडकमा कुटाई खाइरहेछन्, एक ठाउँमा आउन सक्नु भएन है। यति हुँदा पनि नेतृत्व कसको, को भोलि प्रधानमन्त्री बन्ने, कसको नेतृत्वमा आन्दोलन गर्ने भन्नेमै तपाईँहरू चाउरिनु भएको छ है।
होइन होइन,
अप्ठ्यारो कुरा मान्नुहोस् कि यस्तो कुरालाई, राजा त देशको लागि होला नि त।
त्यो कुरा हो, त्यो कुरा एउटा के हो भने जस्तो चाहिँ मैले अघि नै हजुरलाई भने नि, काङ्ग्रेसको पोजिसनमा राप्रपा छ अहिले, त्यति बेलाको काङ्ग्रेसको पोजिसनमा अहिले राप्रपा छ। त्यो पोजिसन काङ्ग्रेसले चाहिँ कसरी आफूले अगाडि ल्यायो अथवा चाहिँ आन्दोलन कसरी गर्यो त्यो राप्रपाले पनि सिक्दैछ, अनुभव गरेको छ।
तर
गणेश मानजीले नबोलाएको भए मदन भण्डारी त्यहाँ जान्थेन होला, अर्को सिबी मैनाली आउँथेन होला, अर्को जान्थेन होला, होइन? र सबै चाहिँ जनताको कहाँ कहाँ के के झुन्ड छ यो बहुदलीय व्यवस्था ल्याउने, ती झुन्डहरूको सबैको प्रतिनिधित्व हुन्थेन होला। र त्यो आह्वान गरेको कारणले चाहिँ सबै आए, आन्दोलन भयो, सफल भयो। अब त्यही परिस्थिति अझ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अब सिर्जना गर्दैछ।
भने राजेन्द्र लिङ्देनले गणेशमानको भूमिका निभाउन सक्छन्,
र अब यो चाहिँ सक्लान् नसक्लान् त्यो उद्देश्य चाहिँ हो, सक्ने र सक्छन् जो भन्न त म त क्यारे सक्छु र उनको कुरा हो, उद्देश्य हो, होइन?
तर कसैले मान्दैन।
किन मान्दैन?
राजा ज्ञानेन्द्र नै राजेन्द्र लिङ्देनसँग रिसाउनु भएको छ भन्ने कुरा बाहिर आइसक्यो।
होइन होइन
उहाँले दुर्गा प्रसाईलाई फोन गरेर एप्रिसिएट गर्नुभयो भनेर दुर्गा प्रसाई भनिरहेछन्।
होइन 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 होइन, त्यस्तो होइन। राजा रिसाउन चाहिने जोसँग पनि रिसाउन पनि सक्छन्, खुसी हुन पनि सक्छन्। राजाले बीपी कोइरालासँग रिसाएको होइन, बीपी कोइराला राजासँग रिसाएको होइन, तर आवश्यकताको कुरा दुइटैलाई रहेछ। त्यति बेला चाहिँ राज संस्थाले बुझेन, बीपी कोइरालाले बुझिराखेका थिए। अहिले पनि राजेन्द्रको चाहिने कुरा त्यही हो, राजाले मानोस् कि नमानोस्, राजाले नजिक मानोस् कि टाढा मानोस् कि, तर राज संस्था चाहिन्छ भन्ने राजेन्द्र लिङ्देन हो र राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
तर हेर्नुहोस् त, राजाप्रति केपी ओलीको आक्रोश, दासहरूले राजा मान्छन् भने तपाईँहरूले दास बनाएका छन्, राजा मान्नेहरू मूर्ख भनिरहेछन्, गगन थापाले मूर्ति चोरको आरोप लगाएका छन्, गुल्मीमा पुगेर गगन थापाले राजालाई पार्टी खोल्न चुनौती दिएका छन्, दुई तिहाई ल्याएर राज संस्था फर्काउनुहोस् काङ्ग्रेसले मान्छ भनेका छन्, च्याखे दाउ नथाप्नुहोस् महाराज।
हजुर हजुर हजुर
खै त राप्रपा बोल्या, यस्तो राप्रपाले राजाको पक्षमा बचाउन बोल्नु पर्दैन, त्यत्रो भनिसके दलका नेताहरूले।
हो त्यो सुन्नु, होइन, राम्रो बोलिरहेको छ, राप्रपा बोलेको छ, राप्रपा बोल्ने बेला आउँदैछ। त्यो राज केपी ओलीले अझै बढी भनुन्, हामीले चाहिँ नि त्यो हेर्न पनि पर्छ। उनको चाहिँ एउटा कुरा के हो भने हजुरलाई चाहिँ म भन्छु, 7 सालमा त म केटाकेटी थिएँ, मैले 7 सालको कुरा त मैले जान्दिनँ, तर मैले सुनेको बुझेको इतिहास कुरा अहिलेको हेर्दाखेरि त्यही कुरामा देख्छु मैले कि 7 सालमा राजा त्रिभुवनले राणा फाल्न नचाहेको भए राजतन्त्र के गरे यहाँ बहुदल त्यति बेला आउँथेन। राजा त्रिभुवनले गद्दी त्याग गरे प्रजातन्त्रका लागि र इन्डिया गएर चाहिँ नि शरण लिएर भए पनि यहाँ चाहिँ प्रजातन्त्रको स्थापना भयो र बीपी कोइरालाहरूको साथ सङ्गत लिएर सहयोग लिएर राज संस्था स्थापना भयो। बीपी कोइरालाले राजाको सहयोग पाए, राजाले बीपी कोइरालाको सहयोग पाए र यहाँ राज संस्था स्थापना भयो, राणा भाग्यो। त राणा भाग्ने बेलामा जब इन्डियामा चाहिने त्यो भयो कुरा के भने राणाहरूले अहिलेसम्म गरेका ज्यादतीहरू, अहिलेसम्म गरेका बदमासीहरूको बारेमा र अहिलेसम्म गरेका कमाएका दुहेका दोहन, राष्ट्र दोहन गरेका कुराहरूमा के गर्ने भन्दाखेरि त्यो केही नगर्ने भनेर राणाहरूले बार्गेनिङ गरेपछि त्यो कुरामा सहमत भएर त्रिपक्षीय सम्झौता भएको होइन इन्डियामा, त्यो त हजुरलाई पनि थाहा छ नि, हिस्टोरी त थाहा छ।
राणा राजा र काङ्ग्रेस
र अहिले केपी ओलीको पोजिसन त्यही हो, राणाको पोजिसन हो,
भने राजासँग सम्झौता गर्न खोजिरहेछन्,
सम्झौता गर्न खोजेको छ, राज संस्थावादीहरूसँग राजासँग सम्झौता गर्न खोजेको।
त्यसको लागि उनले
उसको चाहिँ किन, उनको किन भने उनले बढी ज्यादती गरेका छन् मुलुकका लागि। महाकाली सन्धिको बारेमा उनको कत्रो ठुलो ब्लेम छ। अर्को कुरा यो चाहिँ नि यी भ्रष्टाचारका कुरा, अब यो नाम भनेर सकिँदैन, भ्रष्टाचारका कुराहरूमा कति ठुलो ब्लेम छ जनताले लगाएको छ, अरू पार्टीहरूले लगाएको छन् उसलाई, उनले चाहिँ सफाइ लिन सकिराखेका छैनन्। उनले चाहिँ त्यो के गरे यो ओम्नीमा के आयोग गठन गर्नु पर्दैन, अख्तियारलाई चाहिँ समातेर राख्ने। अहिले हुँदा हुँदा फेरि चाहिँ उहाँ 30 अरबको 29 अरबको कहाँ कहाँ के के चाहिने, कोही कम्बोडिया, कोही चाहिने दुबई, कोही चाहिने अमेरिका, कोही कहाँ के भन्ने ब्लेम आइरहेछ। यी सब कुराको चाहिँ नि जसरी राणाहरूले चाहिँ सफाइ पाएको थियो त्यसै गरी सफाइ पाउनुपर्छ मैले भनेर उनले चाहिँ अहिले राजालाई गाली गर्न थालेका हुन्। हामीले बुझेका छैनौँ र राष्ट्रिय प्रजातन्त्र यति बुझ्दैन राष्ट्रिय प्रजातन्त्र पार्टीले।
गगन थापाको के नि
गगन थापाको कुरा त के भन्ने, गगन थापा चाहिँ अब त्यत्रो ठुलो हामीले विरोध गर्नुपर्ने नेता भइसकेका छैन मलाई मेरो विचारमा, किनभने उनले नेतृत्व लिने एउटा त्यो व्यवहार,
भने बच्चा र कच्चा मान्नुभयो नि त,
किनभने जहिले पनि जे पाइ बोल्दैन। तिनवटा कुरामा याद राख्नुपर्छ नेतृत्व लिने मान्छेले, हतारमा निर्णय लिन हुँदैन, हौसिएर बोल्न हुँदैन र कसैसँग रिस उठेर प्याच्च फोर्नु हुँदैन मुख। धैर्य रहनुपर्छ, मुख सम्हाल्नुपर्छ।
मुख सम्हाल्नुपर्छ
थुत्नाले बिगार्छ, त्यो अर्को के हो, त्यसले त बिगार्छ बिगार्छ, थुत्नाले पनि बिगार्छ।
भने राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ
अब सुन्नु, त्यसो भएर गगनको बारेमा म चाहिँ केही कुरा नगरौँ, किनभने त्यो सबैले जाने बुझेको कुरा छ। घरि के भन्छन्, घरि के भन्छन्, घरि के भन्छन्।
होइन?
अहिले गुल्मीमा गएर चाहिँ नि केपी ओलीको र उनको एउटै भाषा छ अहिले, हिन्दू राष्ट्रपति। शेरबहादुरको अर्को भाषा छ।
के हो यो चाहिँ, के हो खासमा यो? हिन्दू उनीहरू राज संस्था भन्दैनन्, हिन्दू राष्ट्रमा चाहिँ फर्किन सक्ने भनेर बोलिरहेछन्।
अब यो के हो भने हुँदैन।
अनि राज संस्था
अब यो सुन्नुहोस्, यसमा चाहिँ नि मेरो विचार हो, मेरो शङ्का हो, हिन्दू राष्ट्रभन्दा यहाँ ल्याउन खोज्ने प्रचण्ड राजा, राज संस्था ल्याउनुपर्छ भन्ने प्रचण्डको होला। हिन्दू राष्ट्रभन्दा के गरे राजाभन्दा त हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने शेरबहादुर होला। अनि यो त्यो त ठिकै छ, त्यतापट्टि कुरा यो चाहिँ नि यो के गरे सङ्घीयता खारेज गर्नुपर्छ भन्ने केपी ओली छन्।
हिजोबाट त गगन थापाले समानुपातिक पनि खारेज गर्नुपर्छ भनेर बोलिरहेछन्
अन्त बोले भनेपछि अब त बुद्धि त आफै पलाउँदै जान्छ त हो नि, उमेर म्याच्योर्ड हुँदै जान्छ नि, मान्छे म्याच्योर्ड हुँदै जान्छ नि, त्यो त बार्गेनिङ।
भने यसको कहाँ गएर
अब चाहिँ मैले भने नि राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनले यो सबै कुरा टुङ्ग्याउँछ।
अब कहाँ गएर टुङ्गिन्छ त यो?
हेर्नुहोस्, यहाँ चाहिँ यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनमा यिनीहरूले बाधा अर्चन पुर्याउन खोजे, यिनीहरूले चाहिँ जसरी पनि यहाँ चाहिँ यो गणतन्त्र खोजे, दमन गर्न खोजे भने यी आफै भाग्ने हो, यिनीहरू रहँदैनन्।
दमन गर्न खोजिरहेछन्, हेर्नु न,
यी चाहिँ अहिलेका जो गणतन्त्रवादी हुन् यिनीहरू रहँदैनन्। यिनीहरूले खाएको भ्रष्टाचार गरेका कुरा त सब एक एक जनताले चाहिँ अहिले खाता बही बनाएर राखेको छ, यिनीसँग उपर गर्छ एक दिन, त्यसलाई केही चिन्ता छैन। र यिनीहरूले चाहिँ त्यो अहिले केपी ओलीले पहाड डुलेका छन् नि, भन्दै हिँडेका छन् कि यो धर्म भनेको के हो, यो त धर्म के कुरा ल्याएको, यो धर्मको कुरा बाबाजी भयो गर्नुपर्छ।
बडो बाबाजी जस्तो भएर चाहिँ उनी गेरु वस्त्रमा छन्।
अब प्रचण्ड त्यही चाल्छ,
हिजो शपथ खाँदा ईश्वरको नाममा शपथ खाँदा त्यो पर्दैन भन्ने केपी ओली अहिले किन यसरी चाहिँ गेरु वस्त्रमा बेरिएका छन्
पर्दैन भनेपछि अब चाहिँ यहाँ यो गणतन्त्र जाँदैन कि भन्ने कुराको त हाम्रा कारणले जाने होइन, जनताका कारणले जाने हो। जनता रुष्ट भइसक्यो।
भने कहाँ गएपछि टुङ्गिन्छ यो तपाईँहरूको छ नि यो आक्रोश, तपाईँहरूको यो आन्दोलन, तपाईँहरूको एजेन्डा, त्यो सेफ ल्यान्डिङ के हो त?
हजुर हजुर,
त्यो बिन्दु के हो, मिलनको बिन्दु?
त्यो मिलनको बिन्दु भनेको चाहिँ नि यहाँको राष्ट्रियताको सम्वर्धनका लागि र राष्ट्रियताको सुरक्षाका लागि राज संस्थाको स्थापना, पुनर्स्थापना।
तर दलहरू चाहिँ हिन्दू राष्ट्र मात्रै भन्न थाले
केही हुन्न, त्यो चाहिँ त्यति पनि नभने भनेका थिएनन्, अब त्यति आए, अरू पनि आउँछन्, अरू पनि आउँछ।
भनेपछि 47को संविधान हो अब विकल्प
अब 47को संविधान हो, 47को संविधानमा केही परिमार्जन गर्नुपर्छ।
भने तिनै दल नै हालिमुहाली गर्न आउने भयो फेरि 47को संविधानमा।
सुन्नुहोस् न, त्यो चाहिँ कुरा के हो भने दल हालिमुहाली गर्न आउँछन्, राजाले मान्न पर्यो नि।
47को संविधान भनेपछि त त्यही त हो नि,
सुन्नुहोस्, राज संस्थाले अहिले चाहिँ बिग्रेको के हो? गणतन्त्र पनि बिग्रेको त गणतन्त्र भन्दैमा नाम बिग्रेको त होइन नि। गणतन्त्र बिग्रेको के हो? व्यवहारले हो नि। भ्रष्टाचार, अनैतिक र असुरक्षा, यी नातावाद, कृपावाद, यी सबै कारणले गणतन्त्र बिग्रिया हो नि।
नातावाद।
नत्र राजै पो किन चाहिन्थ्यो र, होइन? एउटा व्यक्तिको कुरा, एउटा संस्थाको कुरा किन चाहिन्थ्यो र? राष्ट्रपति थियो शीतल निवास, तर राष्ट्रपति के हुँदो रहेछ भने त्यो कुनै पनि पार्टीको नभइकन राष्ट्रपति हुन नपाउने, राष्ट्रपति भएपछि त्यही पार्टीले भनेको मान्ने, अनि त्यही पार्टीका कार्यकर्ताले अर्कालाई मार्छ, त्यसलाई छुटकारा दिनुपर्ने राष्ट्रपतिले। यही नै देखियो।
भनेपछि राज संस्थाको
भनेपछि राज संस्था र राष्ट्रपतिको बारेमा राष्ट्रपतिको जो नैतिक बल राज संस्थाप्रति जति हुन्छ, यो मुलुकका लागि उसको आफ्नो तागत र आफ्नो नैतिक बल र आफ्नो उद्देश्य जति हुन्छ त्यो राष्ट्रपतिमा हुँदो रहन्छ। किन हुँदो रहन्छ भने हामी त हजुर हामीले देख्नु पर्यो, तपाईँले तपाईँको जीवनका लागि मात्रै काम गर्नुभएको छैन, तपाईँले तपाईँका छोरालाई, तपाईँको नातिलाई, पनातिलाई, मेरो 7 पुस्ता 10 पुस्तासम्म यो मेरो चाहिँ नि साखरै रहोस् भन्ने चाहिँ तपाईँको इच्छा रहन्छ।
र त्यसमा चाहिँ बाधा ल्याउन कसैले हुँदैन मैले भन्ने कुराका कारणले तपाईँले समाजमा अनैतिक काम गर्नुहुन्न, तपाईँको नाम जायज राख्न खोज्नुहुन्छ, तपाईँले भ्रष्टाचार गर्न खोज्नुहुन्न, तपाईँले बदमासी गर्न खोज्नुहुन्न र अनुशासित रहनुहुन्छ। राजा त्यही हो।
त्यसकारण राजा चाहिन्छ
त्यसकारण राजाले राज संस्था त्यसरी टिक्छ भन्ने चाहिँ नि राजाले सोचेको हुन्छ र उसले चाहिँ बाहिर बाह्य हस्तक्षेप, भ्रष्टाचार गर्ने, मुलुक अर्को गर्ने र अर्को कुरा के, हजुर त्यही हो, त्यही हो, हुँदैन।
भने यहाँले भनेको जस्तो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र अबको आवश्यकता हो, त्योभन्दा दायाँ बायाँ हुँदैन
र चाहिँ राष्ट्रपतिको के हुन्छ भने जन्मेदेखि चाहिँ अब विद्यार्थी कालदेखि राजनीति गरेर आइयो यार, अहिले बल्ल चाहिँ नि यति बेला राष्ट्रपति भएको छु, अब पनि अथवा प्रधानमन्त्री भएको छु, मन्त्री भएको छु, अहिले पनि नगरे कहिले गर्छु मैले, मेरो चाहिँ भिनाजु त्यसै छन्, सालासाली त्यसै छन्, भान्जा भान्जी त्यसै छन्, मेरो घरै बर्बाद भइसकेको छ भनेपछि अहिले नकमाएको कहिले कमाउने म भन्ने मात्रै उसको 5 वर्ष त्यो ड्युटी हुँदो रहेछ क्या। त्यो ड्युटी दिने र त्यो ड्युटीबाट के के लिन पाइन्छ, त्यहाँ के के चोर्न पाइन्छ सबै चोरेर हिँड्ने। एउटा चाहिँ हाम्रो गाउँमा लाहुरे थिए कि, म त हजुरलाई भन्छु, कलकत्ता बस्ने, गाउँबाट लाहुरबाट आएपछि होइन कति थियो तलब सलब, पैसा त धेरै ल्याउनु भएछ अहिले भने, होइन तलब त यति छ भन्नु, कहाँबाट ल्याउनु भयो त यत्रो पैसा, बाहिर आम्दानी हुन्थ्यो, बाहिर आम्दानी हुन्थ्यो भन्थे। जस कहाँ कोठिया काम गरिरहेको छ त्यसले बाहिर आम्दानी हुन्थ्यो भन्छ। भनेपछि अहिले सबै बाहिर आम्दानीका लागि यिनीहरूको ड्युटी छ।
भने त्यो रोक्नका लागि राजा अपरिहार्य छ।
त्यो रोक्नका लागि राजाले त गर्दैन नि त्यो त। राजाले कहीँ बदमासी गर्यो भने त राजाले त राजै छोड्नु पर्दो रहेछ नि त। र अहिले अर्को कुरा एउटा पनि हजुरले चाहिने के दिमागमा लिनु पर्यो तपाईँहरू जस्तो पत्रकारहरूले भने, राजा यिनीहरूले पनि फालिसक्न सकेका छैन, यिनीहरू आफैमा विश्वास छैन।
भनेपछि राजा
राजा 47 के गरे 62 63मा राजा यहाँ चाहिँदै चाहिँदैन भनेको भए यसले भगाउन सक्थे, यो मुलुकमा टेक्न नदिन सक्थे। तर यिनीहरू आफैमा पनि विश्वास नभएको कारणले, आफैमा पनि म म्याच्योर्ड भइसकेको छु यो मुलुकका लागि भन्ने कारणले राजालाई यहाँ चाहिँ राखेको। यो त परीक्षा हो, परीक्षण हो। यो चाहिँ नि अहिलेको व्यवस्था पूर्ण गणतन्त्र होइन यो। यहाँ राज संस्था पनि छ, गणतन्त्र पनि छ। त कार्यान्वयन चाहिँ त्यो एक्टिभ को छ, प्र्याक्टिस कसले गरेको छ भन्दा गणतन्त्रले गरेको छ। अब प्र्याक्टिस राजालाई दिने हो, त्यसपछि समाधान हुन्छ, त्यो कुरा हो।
त्यसपछि समाधान हुन्छ। हस्, यहाँ अरू केही भन्नु छ?
अब अर्को कुरा, अब एउटा कुरा के छ भने मैले अहिले चाहिँ जनमानसमा एउटा चाहिँ यो जति आइरहेछ यो सफल हुन्छ, यसमा म पूर्ण विश्वस्त छु। र अर्को कुरा के किन पनि विश्वस्त छु भने जनताले अब के देखेको छ भने देश रोज्ने कि गणतन्त्र रोज्ने,
अबको लडाइँ त्यो हो, जनता सचेत हुनु पर्यो।
अबको लडाइँ त्यो। जनता सचेत भइसक्यो, देश रोज्ने कि गणतन्त्र रोज्ने भन्छ। जसले गणतन्त्र रोज्छ त्यसले देश रोज्दैन, जसले देश रोज्छ त्यसले गणतन्त्र रोज्दैन। अबको कुरा त्यही हजुर। ल
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, मलाई पनि हजुरलाई एकदम तपाईँको युनिट सबैलाई चाहिँ धन्यवाद, मेरो चाहिँ आफ्नो कुरा राख्ने मौका दिनुभयो र यहाँ तपाईँसँग पहिलो परिचय गर्ने मौका पनि पाएँ, यसलाई खुसी लाग्यो।
मैले पनि यहाँसँग पहिलो साक्षात्कार गर्ने यो अवसर पाएँ, यसका लागि यहाँलाई पनि हार्दिक धन्यवाद।
हजुर, धन्यवाद, खुसी लाग्यो।
हस् हस्।